नमस्कार दर्शक श्रोता साथीहरू, आज म तपाईलाई फेरि मेरो अर्को भिडियो इन्सुरेन्सको हिस्ट्री सम्बन्धी नै भिडियो लिएर आएको छु। साथीहरू, आजको इन्सुरेन्स हिस्ट्री चाहिँ नेपालको बारेमा हुने। नेपालमा इन्सुरेन्स चलेको कति वर्ष भयो होला सोच्नुहोस् त, र नेपालमा इन्सुरेन्सबाट लाभान्वित हुने कति छ मान्छे, त्यो पनि एकचोटि सोच्नु विचार गर्नु। तपाईँ हामीले बजारमा सुन्यो भने इन्सुरेन्स भनेको केही पनि कामै नलाग्ने जस्तो कुरा पब्लिकले गरिरहेको। अब पब्लिकले यस्तो कुरा गर्दाखेरि पनि इन्सुरेन्स हाम्रो देशको अर्थतन्त्रको एउटा अपरिहार्य, एउटा नभई नहुने र छुट्याउनै नमिल्ने एउटा अर्थतन्त्रको पाटो हो। यत्रो एउटा अर्थतन्त्रको पाटोलाई मान्छेले सही तरिकाले बुझिरहेको छैन। त्यो सही तरिकाले नबुझ्दाखेरि पनि इन्सुरेन्स त चलिरहेकै छ। तर नेपालमा इन्सुरेन्स जति जेसुकै भने तापनि पब्लिकले बिस्तारै स्वीकार गर्न थालेको, बिमा गर्नुपर्छ भन्ने चेतना बिस्तारै जागेको छ। तर अझ मजबुतसँग त्यो चेतनालाई जगाउनको लागि मात्रामा काम नभएको हुन सक्छ। तर यस्तो इन्डस्ट्री नेपालमा कहिलेदेखि सुरु भयो, कति वर्ष भयो होला नेपालमा यो इन्डस्ट्री सुरु भयो? साथीहरू, आज म यही विषय सम्बन्धी चर्चा गर्दैछु। यहाँहरू सबैजनालाई नमस्कार। इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यदि तपाईँहरूले पहिलो पटक यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथसाथै सब्सक्राइब पनि गर्नुहोला। साथीहरू, अब लागौँ विषयवस्तुतर्फ। History of insurance ancient to modern era in Nepal. नेपालमा प्राचीन कालदेखि अहिलेसम्मको इन्सुरेन्सको हिस्ट्री के छ त, त्यसको बारेमा म अलिकति चर्चा गर्न गइरहेको छु। वास्तवमा नेपालमा इन्सुरेन्सको इतिहास अरू देशको तुलनामा धेरै नयाँ नै छ, यद्यपि धेरै पुरानो चाहिँ होइन। नेपालमा त प्राचीन इतिहासमा बिमाको इतिहास खासै छैन नेपालमा, तर आधुनिक इतिहासमा चाहिँ इन्सुरेन्सले एउटा महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको देखेको छ। जस्तै यहाँ आज मैले इन्सुरेन्सको औपचारिकता पूर्ण तरिकाले सुरु गर्नुभन्दा अगाडिको कुरा चाहिँ के छ भने नेपालमा इन्सुरेन्सकै रूपमा लिइरहेको एउटा दुईटा चलन चल्तीको दुईटा एउटा, जसलाई हामी के भन्छौँ भन्दाखेरि एक नम्बरमा गुठी in Newar community, assistance in mortality of community members. नेवारहरूको चाहिँ एउटा गुठी हुँदो रहेछ। गुठीले चाहिँ के हुन्छ भन्दाखेरि त्यो गुठीको सदस्यहरूको मृत्यु भएको बेलामा सहयोग गर्ने काम गर्दो रहेछ। यो पनि इन्सुरेन्सको एउटा पाटो हो भने मैले बुझेको छु। त्यस्तै गरी चर इन तामाङ कम्युनिटी, तामाङ कम्युनिटीमा चाहिँ चर भन्ने चलन छ। Assistance in mortality of community members, यो पनि एक प्रकारको कम्युनिटी समुदायको एउटा मेम्बर, कुनै घरको सदस्यहरू बितेको खण्डमा सहयोग गर्ने एउटा परिपाटी हो चर। त्यसैले अरू पनि होला नेपालमा, तर यहाँ मैले अलिकति उल्लेख गरेको चाहिँ मैले यो कुरा चाहिँ आधिकारिक रूपमा अहिले पनि एक्जिस्टिङ संसारमा पनि यो प्र्याक्टिस भइरहेको हुनाले मैले यो कुराहरू राखेको छु। अब तपाईँलाई insurance in modern era, insurance in नेपालमा बीमा कहिलेदेखि सुरु भएको छ भन्ने सम्बन्धमा हो। यसरी हेर्दाखेरि नम्बर वानमा चाहिँ the history of insurance in Nepal is related to Nepal Bank Limited established in 1994 BS. As a need of insurance to secure the loan provided by Nepal Bank, an insurance company was established in 2004 BS. It was named Nepal Malchalani Tatha Bima Company. Ownership of Nepal Bank Limited. Now it is running by the name Nepal Insurance Company Limited, a non-life insurance company. साथीहरू, नेपालमा सबैभन्दा पहिलो विक्रम सम्वत 1994 मा नेपाल बैंकको स्थापना भएको रहेछ। नेपाल बैंकले स्थापना भइसकेपछि नेपाल बैंकले आफ्नो ग्राहकहरूलाई कर्जा दिने काम गर्यो। त्यो कर्जा दिँदाखेरि त्यो कर्जाको सुरक्षाको लागि एउटा इन्सुरेन्स कम्पनीको जरुरत पर्यो। त्यो इन्सुरेन्स कम्पनीको जरुरत परेको हुनाले नेपाल बैंककै लगानीमा विक्रम सम्वत 2004 सालमा एउटा कम्पनी खोल्यो। त्यो कम्पनीको नाम हो नेपाल माल चलानी तथा बीमा कम्पनी। नेपाल माल चलानी तथा बीमा कम्पनी नामले त्यो बेलामा खोलेको कम्पनी अहिले पनि चलिरहेको छ। तर अहिले चाहिँ के नामले चलिरहेको छ भन्दाखेरि नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको नामबाट अहिले चलिरहेको छ। यो एउटा नन लाइफ कम्पनी हो नेपालमा। भनेपछि विक्रम सम्वत 2004बाट विक्रम सम्वत 2081, त्यसैले यो धेरै छोटो समय चाहिँ होइन, यो पनि एक शताब्दी नै बित्न लागिसकेको छ नेपालमा बिमा सुचारू भएको, बिमा व्यवसाय भएको। तर नेपाली जनता अझै पनि बिमामा चेतना कम छ बिमाको क्षेत्र। त्यस्तै अब दोस्रोमा राष्ट्रिय बीमा संस्थान initially a non life company in 2024 BS. 2024 सालमा राष्ट्रिय बीमा संस्थान भन्ने कम्पनी खोलेको रहेछ। Nepal government with a capital of 1 crore rupees.
1 करोडको चुक्ता पुँजीमा नेपाल सरकारले नै खोलिएको एउटा कम्पनी हैन, राष्ट्रिय बीमा संस्थान। यद्यपि त्यसले जीवन बिमाको रूपमा चाहिँ काम गरेको थिएन, सुरु सुरुमा यो नन लाइफको रूपमा थियो, निजीवन बिमाको रूपमा थियो। अनि यो कम्पनी खोलेको चाहिँ कहिलेदेखि भन्दाखेरि 2024 सालमा खोलेर यसको ऐन कानुन पारित भएको चाहिँ कहिले रहेछ भने 2025 सालमा नेपालको बिमा कम्पनीको ऐन कानुनको व्यवस्था भएको रहेछ। राष्ट्रिय बिमा संस्थानको विधेयक चाहिँ 2025 सालमा पास भएको रहेछ। त्यस्तै गरी राष्ट्रिय बिमा संस्थान start life insurance business on Phagun 2029 BS। Vikram Samvat 2029 सालमा चाहिँ राष्ट्रिय बिमा संस्थानले जीवन बिमाको व्यवसाय पनि सुरु गरेको रहेछ साथीहरू। The institutional development started from this time. त्यही बेलादेखि नै बिमाको संस्थागत विकास भएको चाहिँ नेपालमा त्यही बेलादेखिको हो। नेपालमा पनि बिमा धेरै पुरानो भइसकेको छ, नयाँ चाहिँ होइन। यद्यपि धेरै पुरानो भन्नाले अरू देशमा जस्तो 5000 वर्ष, 4000 वर्ष, 200 वर्ष, 300 वर्ष त्यस्तो चाहिँ होइन। त्यसैले अझ नेपाली जनता अझै पनि बिमाबाट चाहिँ बिमाको कुरा अझ नबुझेर अझै पनि अलमल भइरहेको अवस्था चाहिँ छ। त्यसैले यसलाई अझ राम्रोसँग बुझ्न जरुरी पनि छ साथीहरू। साथीहरू, आज यो इन्सुरेन्स हिस्ट्री नेपाल सम्बन्धी यत्तिकैमा बिदा हुन चाहन्छु। यदि तपाईँ मलाई कुनै कुराहरू सोध्नु छ, तपाईँको केही कुरा बुझ्नु छ भने मलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर हो 9818256023। मेरो वाट्सएप नम्बर पनि 9818256023 र साथसाथै इमेल चाहिँ robot2015@gmail.com मा मलाई सम्पर्क गरेर तपाईँको जिज्ञासाको समाधान गर्न पनि सक्नुहुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much. नमस्कार।